पत्रमा है। तृतीय पत्रको आज चाहिँ हामीले के पढ्छौँ भन्दा राष्ट्रिय परिचय पत्र भन्ने विषय पढ्छौँ। ध्यान दिने है। राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड भन्ने छ नि। मलाई लाग्छ हजुरहरूले आफ्नो राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ, नबनाएको भए पनि बनाउनुहुन्छ है। यसकै बारेमा पढ्नुपर्छ। यो पनि अहिले सबै नेपाली नागरिकहरूको राष्ट्रिय परिचय पत्र बनाउने भन्ने विषय अभियानै चलेको छ। सरकारले सबै जिल्ला प्रशासन कार्यालयबाट प्लस तोकिएका निश्चित स्थानमा काठमाडौँका दुई तिनवटा स्थानमा काठमाडौँ उपत्यकाको र कतिपय अवस्थामा जिल्ला प्रशासन कार्यालयले उनीहरूको स्थानीय तहसँग समन्वय गरेर घुम्ती सेवा अथवा शिविर सञ्चालन गरेर राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई प्राथमिकतामा राखेको छ। हजुरलाई थाहा छ है। त्यो राष्ट्रिय परिचय पत्र भनेको के हो भन्ने सन्दर्भमा बुझ्नु आवश्यक छ। केही पनि छैन। राष्ट्रिय परिचय पत्र भनेको काठमाडौँको एउटा सिंहदरबारमा छ है। सिंहदरबारभित्र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागै छ। त्यसपछि अर्को हजुरको नारायणहिटी दरबार सङ्ग्रहालय नारायणहिटीमा अर्को छ। प्लस हजुरको यता ललितपुरमा जिल्ला प्रशासनको छेउमा त्यहाँ चाहिँ राखेको छ। यसरी तीन ठाउँबाट राष्ट्रिय परिचय पत्र वितरण हुन्छ है। त्यहाँ तोकेको छ कुन कुन जिल्लाको कता जाने भन्ने सन्दर्भमा त्यहाँ तोकेको छ। काठमाडौँ हुने साथीहरूले पनि यहीँबाट पनि राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ मिल्छ है। ल, यो भने के हो भन्ने कुरो क्लियर छ। राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको राष्ट्रियता झल्किने परिचय पत्र के हो? राष्ट्रिय परिचय पत्र हो है। अब यसमा के भन्ने भन्दा व्यक्तिका समग्र विवरणहरू समाहित गरिएको अथवा समावेश गरिएको बायोमेट्रिक हस्ताक्षरहरू समावेश गरिएको भनेको बायोमेट्रिक चिप्सयुक्त आधुनिक कार्डलाई राष्ट्रिय परिचय पत्र भनिन्छ। कस्तो अरे? व्यक्तिका समग्र वैयक्तिक र हजुरको के भन्छ भन्दा जैविक विवरण समावेश गरिएको भन्छ। त्यसलाई अर्को बुलेटमा आउनु होला। व्यक्तिका समग्र विवरणहरू समाहित गरिएको, हेर्नुहोस् त, बायोमेट्रिक चिप्सयुक्त आधुनिक कार्डलाई हजुर के भनिन्छ भन्दा आधुनिक कार्डलाई चाहिँ राष्ट्रिय परिचय पत्र भनिन्छ। अर्को विषय के भन्ने भन्दा यसमा चाहिँ व्यक्तिका जैविक तथा वैयक्तिक सबै विवरणहरू समाहित गरिएको हुन्छ। र अर्को विषय के भन्ने भन्दा यो राष्ट्रिय परिचय पत्रमा राष्ट्रियता सहितको परिचय पत्र नम्बर र तपाईँ हाम्रा सबै नाम अथवा वतन भन्छ, ठेगाना, बुवा आमा, बाजे बजै, श्रीमान श्रीमतीको तपाईँको विवरण, त्यसै गरी हजुरको तपाईँ हाम्रो नागरिकता नम्बर, नागरिकताको किसिम, हेर्नुहोस् त। अनि अर्को विषय के भन्छ भन्दा तपाईँ हाम्रो यो थुतुनो देखिने सबै थोप्ला देखिने फोटो, आँखाको नानीको स्क्यान है। अनि हजुरको के हुन्छ भन्दा यी 10वटै औँलाका औँठा छापहरू हेर्नुहोस् है, लगायतका यी विवरणहरू समाहित गरिएको हुन्छ। र राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि नेपाली नागरिक हुनुपर्ने। पहिला के हुनुपर्ने अरे? नेपाली नागरिक हुनुपर्ने, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, 16 वर्ष उमेर पुरा भएको हुनुपर्ने। के हुनुपर्ने अरे? पहिला नेपाली नागरिक हुनु पर्यो। त्यसै नेपाली नागरिक भएर मात्र भएन, 16 वर्ष उमेर पुरा भएको हुनु पर्यो। Then after हजुरको 33 नेपाली नागरिक पनि हो, 16 वर्ष पनि उमेर पुरा भएको छ भने पनि राष्ट्रिय परिचय पत्र पाइँदैन। त्यसका लागि अर्को आवश्यक तत्त्व भनेको नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको व्यक्तिले मात्र राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्छ। अनि यसलाई प्रभावकारी तुल्याउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 प्रचलनमा छ र यो राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य गर्न केन्द्रीय निकायको रूपमा गृह मन्त्रालय र सो मातहत हजुरको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र सबै जिल्लामा जिल्ला प्रशासन कार्यालय र विभिन्न तोकिएका स्थानहरू तपाईँको के छन् भन्दा राष्ट्रिय परिचय पत्र वितरणमा संलग्न छन् भन्ने हो। यसले पनि हजुर के भन्न सकिन्छ भन्दा यसले व्यक्तिको तपाईँको समग्र अवस्था अथवा समग्र विवरणहरू यसले झल्काउने गर्छ। यसबाट अपराधको अध्ययन, अनुसन्धान, तहकिकात गर्न, सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, सामाजिक सुरक्षा वितरणको कार्यलाई प्रभावकारी तुल्याउन, जनसङ्ख्या सम्बन्धी तथ्य तथ्याङ्कहरू पत्ता लगाउन, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। नेपालमा आर्थिक वर्ष 2075-76 देखि पाँच थर जिल्ला र सिंहदरबारका कर्मचारीहरूबाट नागरिक के अरे यो के भन्छ राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु भएको हो। र पहिलोपटक त्यति बेलाका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल भनेर सुन्नु भएको छ है, बादल अहिले पानी परिरहेछ। रामबहादुर थापा बादलले पाँच थर जिल्लाकी 101 वर्षीय वृद्धा भगवती देवी भण्डारीलाई राष्ट्रिय परिचय पत्र वितरण गरेर यसको प्रारम्भ गरेका हुन्। अहिले यो कार्य अथवा राष्ट्रिय परिचय पत्र वितरणको कार्य मुलुकभर के छ त भन्दा विस्तारित छ भन्ने हो है। यसलाई भनिन्छ राष्ट्रिय परिचय पत्र। फेरि एकचोटि सुन्ने ल। व्यक्तिका सबै विवरणहरू समाहित गरी हेर्नुहोस् त तयार पारिएको बायोमेट्रिक चिप्सयुक्त आधुनिक अथवा सुविधा सम्पन्न त्यो कार्डलाई हजुरको राष्ट्रिय परिचय पत्र भनिन्छ। चिप्स भनेको एटिएममा चिप्स हुन्छ हेर्नुहोस् त, भनेको त्यसमै तपाईँ हाम्रा तथ्याङ्कहरू रहने त्यो कार्ड राष्ट्रिय परिचय पत्र हो। यसमा व्यक्तिका वैयक्तिक भनेको तपाईँ हाम्रो नाम, ठेगाना, उमेर अथवा हजुरको तपाईँ हाम्रा व्यक्तिसँग सम्बन्धित विवरण र हजुरको त्यो भनेको वैयक्तिक र हजुरको अर्को भनेको हजुरको के अरे यो के भन्छ यो तपाईँ हाम्रो फोटो अथवा हजुरको तपाईँ हाम्रो यो के भन्छ हस्ताक्षर अथवा हजुरका तपाईँ हाम्रा यी औँठाका छापहरू हेर्नुहोस् है, यी भनेको विवरणहरू समावेश गरेर बनाइएको अथवा तयार पारिएको भनेको त्यसलाई चाहिँ जैविक विवरण भन्छ। तिनी जैविक विवरण र हजुरको के अरे यो वैयक्तिक विवरण समाहित गरी बनाइएको आधुनिक कार्ड राष्ट्रिय परिचय पत्र हो। र यो राष्ट्रिय परिचय पत्र लिनका लागि नेपाली नागरिक हुनुपर्छ, 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको व्यक्ति हुनुपर्छ। त्यस्ता व्यक्तिलाई मात्र राष्ट्रिय परिचय पत्र प्रदान गर्ने गरिन्छ। र यसका गतिविधि सञ्चालन गर्न अथवा राष्ट्रिय परिचय पत्र सम्बन्धी गतिविधि सञ्चालन गर्न केन्द्रीय निकायको रूपमा गृह मन्त्रालय, त्यसै गरी गृह मन्त्रालय अन्तर्गत रहने हजुरको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, त्यसै गरी हजुरको सबै जिल्ला प्रशासन कार्यालयहरू र तोकिएका स्थानहरूबाट यो के अरे राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु गरिँदै आइएको छ अथवा वितरणको कार्य गर्दै आइएको छ। र यसलाई प्रभावकारी तुल्याउन चाहिँ विशिष्टीकृत कानुनको रूपमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 प्रचलनमा छ। नेपालमा आर्थिक वर्ष 75-76 देखि पाँच थर जिल्ला र सिंहदरबारका कर्मचारीहरूबाट राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु भएको हो भन्ने हो। यही हो। फेरि म भन्छु, केही छैन, व्यक्तिका सबै विवरणहरू समावेश गरी तयार पारिएको बायोमेट्रिक चिप्सयुक्त आधुनिक कार्डलाई राष्ट्रिय परिचय पत्र भनिन्छ। यसमा व्यक्तिका जैविक तथा हजुरको वैयक्तिक विवरणहरू समाहित गरिएको हुन्छ। यो प्राप्त गर्नका लागि ठिक छ, मुलुकमा बसोबास गर्ने नागरिकहरूको जैविक तथा वैयक्तिक विवरण भने पनि हुन्छ है, विवरण समावेश गरिएको हजुरको आधुनिक चिप्सयुक्त प्रमाणपत्र अथवा प्रमाणलाई तपाईँको राष्ट्रिय परिचय पत्र भनिन्छ भन्न मिल्यो। अनि यसको लागि योग्यता हामीले भनिहाल्यौँ, नेपाली नागरिक, 16 वर्ष उमेर पुरा भएको, नागरिकताको प्रमाणपत्र लिएको व्यक्ति हुनुपर्छ। र यो काम चाहिँ केन्द्रीय निकायको रूपमा अर्थ मन्त्रालय के अरे गृह मन्त्रालयले गर्छ। गृह मन्त्रालय अन्तर्गत चाहिँ फेरि हजुरको राष्ट्रिय परिचय तथा परिचय पत्र तथा हजुरको पञ्जीकरण विभाग छ। त्यसै सबै जिल्ला प्रशासन कार्यालय छन्, त्यसै तोकिएका स्थान छन्। कतिपय अवस्थामा स्थानीय तहमा पनि त्यसको डेस्क राखेर राष्ट्रिय परिचय पत्रको काम गर्दै आइएको छ है। त्यो भनेको फोकल पोइन्ट तोक्ने मात्र हो। खास यसको काम चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र सबै जिल्ला प्रशासन कार्यालयबाट हुन्छ। र केही त्यस्ता स्थान जहाँ धेरै मान्छेहरू, जस्तै हेर्नुहोस् जताततैबाट मानिसहरू काठमाडौँ उपत्यकामा आएर बस्ने र परिचय पत्र बनाउनको लागि आफ्नै ठाउँमा जानुपर्ने त्यो झन्झटलाई रोक्नको लागि अथवा झन्झटलाई अन्त्य गर्नको लागि यो काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न ठाउँ स्थानहरू तोकिएको छ कि त्यहाँबाट दिने भनेर है। र यसलाई प्रभावकारी तुल्याउन त्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 लागू छ। यो चाहिँ 75-76बाट पाँच थर र सिंहदरबारका कर्मचारीलाई, पाँच थर जिल्लाका नागरिक र सिंहदरबारका कर्मचारीलाई वितरण गर्न सुरु गरिएको भन्ने कहिलेकाहीँ जिकेमा आउँछ। 101 वर्षीय भगवती देवी भण्डारीलाई त्यति बेलाका गृहमन्त्री, किन भन्दा यसको केन्द्रीय निकायको रूपमा गृह मन्त्रालयले काम गर्छ, तसर्थ त्यति बेलाका गृहमन्त्री रामबहादुर थापा, त्यसलाई हामीले बादल भन्छौँ, त्यही बादलले हजुरको यो चाहिँ हजुरको वितरण सुरु गरेका हुन्। कार्ड आउन कति समय लाग्छ भन्नुहुन्छ। कार्ड आउनु त यस्तो हुन्छ, जिल्लाबाट भने त्यही जिल्लामा ल्याउनु जानु पर्यो है। काठमाडौँबाट गर्नु भने 1-2 महिनामा आउँछ। कसैको 3-4 वर्ष भयो आएको छैन भन्ने नि हुनुहुन्छ होला, लिन जानु भएको छैन होला है। ठिक छ, अहिले त्यसको काम चाहिँ छैन, बनाउनु चाहिँ बनाउने गरिरहेको छ है। अब त्यसको उपयोग चाहिँ कोही पनि छैन फेरि, त्यही नागरिकताले गर्ने काम यसले गर्छ। तसर्थ ल सारम सारम त नारायणहरू भन्नुहोस् त, हेर्नुहोस् त ल। मुलुकमा बसोबास गर्ने, मुलुकमा बसोबास गर्ने नागरिकहरूको, मुलुकमा बसोबास गर्ने नागरिकहरूको स्पष्ट रूपमा, मुलुकमा बसोबास गर्ने नागरिकहरूको स्पष्ट रूपमा पहिचान गर्न, मुलुकमा बसोबास गर्ने नागरिकहरूको स्पष्ट रूपमा पहिचान गर्न, पहिचान गर्न पहिचान गर्न टेवा पुग्ने गरी भनौँ न, पहिचान गर्न टेवा पुग्ने गरी, टेवा पुग्ने गरी तयार पारिएको बायोमेट्रिक चिप्सयुक्त बहु उपयोगी बहु उपयोगी प्रमाणपत्रलाई, बहुउपयोगी प्रमाणपत्रलाई राष्ट्रिय परिचय पत्र भनिन्छ। लेख्दाखेरि जसरी मिलाए हुन्छ। राष्ट्रिय मुलुकमा बसोबास गर्ने नागरिकहरूको स्पष्ट रूपमा पहिचान गर्न टेवा पुग्ने गरी तयार पारिएको बायोमेट्रिक चिप्सयुक्त आधुनिक कार्डलाई के भनिन्छ? राष्ट्रिय परिचय पत्र भनिन्छ भन्ने है। त्यो नै राष्ट्रिय परिचय पत्र हो। 138। ल, त्यसलाई चाहिँ राष्ट्रिय परिचय पत्र भनिन्छ है। 6 वर्ष भयो अझै आएको छैन भन्दै हुनुहुन्छ। अनि अर्को बुलेटिन जाने, यसमा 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 व्यक्तिका, यसमा व्यक्तिका वैयक्तिक र जैविक विवरणहरू, यसमा व्यक्तिका वैयक्तिक र जैविक विवरणहरू समाहित समाहित गरिएको हुन्छ। यसमा के हुन्छ अरे? व्यक्तिका वैयक्तिक र जैविक विवरणहरू समाहित अथवा समावेश गरिएको हुन्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न नेपाली नागरिक हुनुपर्ने, नेपाली नागरिक हुनुपर्ने नम्बर फर्स्ट। नम्बर सेकेन्ड के भनौँ? 16 वर्ष उमेर पुरा भएको हुनुपर्ने, 16 वर्ष उमेर पुरा भएको हुनुपर्ने तथा तथा नागरिकताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ।
नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। हेर्नुहोस् त, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न के हुनुपर्छ अरे? नेपाली नागरिक हुनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ हजुरको 16 वर्ष पुरा भएको हुनुपर्छ र अर्को कुरा भनेको नेपाली नागरिकता प्राप्त गरेको हुनुपर्छ भन्ने है। सकिन्छ, केही छैन, सजिलो छ। अनि अर्को विषय के भन्ने भन्दा नेपालमा आर्थिक वर्ष 2075-76 देखि 75-76 देखि पाँच थर जिल्लाका नागरिक, पाँच थर जिल्लाका नागरिक र सिंहदरबारका कर्मचारीहरूबाट, सिंहदरबारका कर्मचारीहरूबाट राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र वितरणको कार्य, राष्ट्रिय परिचय पत्र वितरणको कार्य प्रारम्भ गरिएको हो, प्रारम्भ गरिएको हो भन्ने है। 75-76। अनि अर्को विषय के भन्ने भन्दा यसलाई व्यवस्थित तुल्याउन, यसलाई व्यवस्थित तुल्याउन, राष्ट्रिय परिचय पत्रको कार्यलाई व्यवस्थित तुल्याउन विशिष्टीकृत कानुनको रूपमा के गरे? विशिष्टीकृत, विशिष्टीकृत, विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 कार्यान्वयनमा छ। हेर्नुहोस् त, यसलाई व्यवस्थित तुल्याउन, राष्ट्रिय परिचय पत्रको कामलाई व्यवस्थित तुल्याउनका लागि विशिष्टीकृत कानुन, छुट्टै कानुनको रूपमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 प्रचलनमा छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य, हेर्नुहोस् त, गृह मन्त्रालय, गृह मन्त्रालय अनि त्यही राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र तथा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, हेर्नुहोस् त, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सबै जिल्ला प्रशासन कार्यालय, सबै जिल्ला प्रशासन कार्यालय। अनि अर्को कुरा गर्न सकिन्छ फोकल पोइन्ट तोक्नका लागि स्थानीय तहहरू, स्थानीय तहहरू तथा विभागले तोकेका, विभागले तोकेका तोकेका विभिन्न स्थानबाट अथवा सम्बन्धित स्थानबाट भनेको जान्छ। विभागले तोकेका विभिन्न स्थान। हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य यो गरेर विभागले तोकेका विभिन्न स्थानहरूबाट गर्ने गरिन्छ अथवा गरिँदै आइएको छ भन्ने पनि हुन्छ, गर्ने गरिन्छ भन्ने। राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य के हुन्छ अरे? कहाँबाट अरे? गृह मन्त्रालयबाट, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट, सबै जिल्ला प्रशासन कार्यालयबाट, स्थानीय तहहरूबाट तथा विभागले तोकेका विभिन्न स्थानहरूबाट गर्ने गरिन्छ राष्ट्रिय परिचय पत्र सम्बन्धी काम। यसलाई भनिन्छ राष्ट्रिय परिचय पत्र। सकिन्छ के भन्ने हुनुहुन्छ म्यासेजमा हेरौँ, सकिन्छ कि नै? इलाका प्रशासन कार्यालय भनेको जिल्ला प्रशासन अन्तर्गत पर्छ, ठिक छ ल, लेख्न मिल्छ। इलाकामा बनाउनु भएको थियो हजुरले? पञ्जीकरण भनेको अभिलेख भने हो के ल, पञ्जीकरण भन्नुभएको छ। नागरिक एप र यसमा के फरक छ भन्नुभएको छ। नागरिक एपमा त सबै हुन्छ नि त, एपमा त सबै विवरण हुन्छ, परिचय पत्र मात्र भन्दा नि त। नागरिक एपमा त तपाईँ हाम्रो सबै के लाइसेन्सको विवरण नागरिक एपमा अपलोड हुन्छ अथवा त्यहाँ देखिन्छ। अपडेट गरेपछि तपाईँ हाम्रो राष्ट्रिय परिचय पत्र त्यहीँ देखिन्छ। अनि हजुरको के अरे यो के भन्छ प्यान नम्बर त्यहीँ आउँछ, हेर्नुहोस् त, नागरिक एपमै आउँछ। तपाईँ हामीले पढेको स्कुल कलेजदेखि पढेका सबै जुन हाम्रा डकुमेन्टहरू छन्, तपाईँ हाम्रो मार्कसिटहरू छन्, ती पनि त्यहीँ आउँछन्। हेर्नुहोस् त, तपाईँ हामीले तिरेको कर त्यहीँ देखिन्छ। जागिर खाइसकेपछि कर्मचारी सञ्चय कोषको त्यहीँ आउँछ, नागरिक लगानी कोषको त्यहीँ आउँछ, बिमाको त्यहीँ आउँछ। तपाईँ हाम्रो सबै विवरणहरू जहाँ जहाँ जे जे तपाईँ हामीले काम गर्छौँ अथवा जुन जुन ठाउँमा तपाईँ हामी जोडिन्छौँ त्यसका समग्र विवरणहरू नागरिक एपमा आउँछन्। त्यो भनेको त यिनी सबै व्यक्तिगत विवरणलाई एकीकृत बनाउनका लागि तयार गरिएको एप्स हो क्या त्यो त। ल हल्का अघिको भन्दै हुनुहुन्छ ल। सकिन्छ? ल सकिन्छ भन्दै हुनुहुन्छ है। अब नसके त के लाग्यो र, चम्चा त छ नि होइन, चम्चा प्रयोग गरौँ ल। राष्ट्रिय परिचय पत्रमा, राष्ट्रिय परिचय पत्रमा समावेश हुने विवरणहरू। राष्ट्रिय परिचय पत्रमा समावेश हुने विवरणहरू के के हुन् भनेको है, सजिलो छ। त वैयक्तिक विवरण, तपाईँ हाम्रो वैयक्तिक विवरण यसमा समाहित हुन्छ। हेर्नुहोस् त, व्यक्तिगत विवरण तपाईँ हाम्रो ठिक छ। व्यक्तिको नाम थर भनौँ ल, नाम भन्ने नै हुन्छ, नाम थर, पद भन्ने हुन्न है, व्यक्तिको नाम थर। अनि के हुन्छ हेर्नुहोस् त, स्थायी ठेगाना, उमेर, बुवा आमा, बाजे बजै, श्रीमान र श्रीमतीको विवरण, श्रीमान श्रीमतीको विवरण, वैवाहिक स्थिति, वैवाहिक स्थिति भनेपछि वैयक्तिक विवरणमा अनि अर्को के हुन्छ? तपाईँ हाम्रो व्यक्तिगत विवरण भनेको तपाईँ हाम्रो व्यक्तिसँग सम्बन्धित भनेको है, ठेगाना, उमेर, बाबाको नाम, वैवाहिक स्थिति। अनि हेर्नुहोस् त, परिचय पत्र नम्बर, परिचय पत्र नम्बर, नागरिकताको किसिम, नागरिकता नम्बर, लिङ्ग, नागरिकता नम्बर हुन्छ, लिङ्ग हुन्छ है। ए उमेर भनेको त त्यही भइहाल्यो है। अब यो जन्ममिति यसलाई चाहिँ यहीँ लेखौँ, जन्ममिति भन्नु पऱ्यो त्यही होइन, जन्ममिति है, नागरिकता लिङ्ग, अनि अरू के हुन्छ, व्यक्तिको नाम छ हुन्छ, ठेगाना हुन्छ, यो हुन्छ। अनि अर्को हुन्छ हेर्नुहोस् त, परिचय पत्र जारी मिति, परिचय पत्र जारी गर्ने पदाधिकारीको नामपत्र, नामपत्र हस्ताक्षर। परिचय पत्र हजुरको के भन्छ, हजुरले जारी गर्छ त्यसको नामपत्र हस्ताक्षर। यी चाहिँ हजुरको के भन्छन् भन्दा जैविक विवरण हो के वैयक्तिक विवरण है, क ख भने हामी अब जैविक विवरण, जैविक विवरणहरू हेर्नुहोस् त, स्पष्ट मुखाकृत देखिने फोटो, फोटो, आँखाको नानी आइरिक्स है, आँखाको नानी के गरी छेउ सानी है, आँखाको नानी। त्यसपछि के हुन्छ भन्दा 10 औँलाको छाप, 10 औँठाको छाप भन्नुहोस् है, 10 औँठाको छाप हेर्नुहोस् त, 10 औँठाको छाप, हस्ताक्षर। यो सबै दुईटै कान देखिने भनेको थुतुनो देखिने फोटो, दुईटा कान देखिने हुनुपर्छ भन्छ नि। कान देखिने भनेपछि यो पनि कान देखिया छ भने बिचको यो थोप्रा छेक्या छैन भन्ने मानिन्छ। यसो गर्दा हजुरले एउटा देख्नु, यताको देखेन नि त, यताको चिनिन्न हो। त्यसर्थ दुइटै कान देखिने फोटो चाहिन्छ भन्छ नि, भनेको सबै आउनु पर्यो भनेको मिनिङ त्यति हो, केही होइन है। एउटा विषय। अर्को विषय आँखाको नानी के गरी छौ सानी, के गर्दैछौ सानो। ल अनि के अरे 10 औँठाको छाप, त्यसपछि के हस्ताक्षर। यिनी विषय समावेश हुन्छ। सकिन्छ कि नै? परिचय पत्र बनाउँदा यी सबै विवरण लिन्छ, ठिक छ है। फ्युचर भनिदिनु के को फ्युचर भनिदिने हो? फ्युचर राम्रो छ, राम्रोसँग पढ्नुहोस्, हजुरको फ्युचर उज्जवल छ ल, एकदम चम्किलो छ। आँखाको नानी किन लिन्छ भन्नुभएको छ। आँखाको नानी झिकेर ल्याउने होइन, आँखाको नानी स्क्यान ल्याउने हो है।
त्यो भनेको तपाईँ हामीलाई चिन्नको लागि के दस औँठाको छाप किन लिन्छ भन्दा विभिन्न प्रकारका आपराधिक गतिविधिहरूमा तपाईँको अनुसन्धान गर्न सहयोग हुन्छ है। त्यो भनेको चिन्नको लागि, स्पष्ट चिन्नको लागि, सबैको मिल्दैन नि त, त्यसैको लागि। कोही नभन्ने भएर होला भन्ने। 174, ठिक छ। परिचय पत्र र नागरिकताको नाम फरक भए के गर्नुपर्छ भन्नुभएको छ। नागरिकता पहिलो विषय, महत्त्वपूर्ण विषय हो। हाम्रो सबैभन्दा ठुलो प्रमाणपत्र नागरिकता नै हो। तसर्थ परिचय पत्र सच्याउन मिल्छ। अहिले परिचय पत्रको त्यत्रो ठुलो भ्यालु छैन। तसर्थ सच्याउने भनेको परिचय पत्रबाटै सबै काम हुने भयो भने परिचय पत्र सच्याउने है मिल्छ। स्पेलिङ भनेको इङ्ग्लिस नेपालीमा हुँदाखेरि इङ्ग्लिस चाहिँ हजुरको छ होला। सकिन्छ। ल, अर्को किनभने अर्को विषयमा अब मैले यसको महत्त्व त लेखाउन भनिदिन्छु मात्र, हिजो लेखेको विषय मिल्छ यसको। राष्ट्रिय परिचय पत्र किन भन्दा एउटा त अपराधको अनुसन्धान तहकिकात गर्न, आपराधिक गतिविधि कसले अपराध गर्यो भने कसको संलग्नता छ, कसले त्यहाँ टच गरेको छ, छोछ भन्ने कुरा त्यो चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने हो है। अनि प्रयोग त छैन, त्यो सकिन्छ भन्ने विषय एउटा। अर्को विषय सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, सेवा प्रवाहको रूपमा र सेवा प्रवाहको प्रमाणपत्रको रूपमा पेश गर्न, हेर्नुहोस् त। अनि जनसङ्ख्याको अथवा व्यक्तिको सबै विवरणहरू अद्यावधिक गरिराख्न, सबै व्यक्तिका विवरणहरू अद्यावधिक गराएर राखिराख्न राष्ट्रिय परिचय पत्र प्रयोग गरिन्छ। त्यसै गरी हजुरको के गर्नु भन्दा जनसङ्ख्या सम्बन्धी तथ्य तथ्याङ्कलाई व्यवस्थित बनाउन, नीति निर्माता निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने सूचना उपलब्ध गराउन, सेवा प्रवाहको एउटा कार्डको रूपमा अथवा सेवा प्रवाहको प्रमाणपत्रको रूपमा तपाईँको प्रयोग गर्न, व्यक्तिको राष्ट्रियता सहितको अथवा व्यक्तिको राष्ट्रियता सहितको प्रमाणपत्र तपाईँको के गर्नु भन्दा प्रयोग गर्न अथवा व्यक्तिलाई राष्ट्रियता सहितको प्रमाणपत्र प्रदान गर्न है, राष्ट्रियता झल्काउन भन्दा पनि हुन्छ। यी नै विषय हुन्। यसको धेरै विषय भनेर महत्त्व केही छैन। एउटा विषय तपाईँ हाम्रो अवस्था पत्ता लगाउन, तपाईँ हाम्रा विवरण, सबै नागरिकको विवरण, सबै विवरण सुरक्षित राख्न, तथ्याङ्क जनसङ्ख्या सम्बन्धी तथ्याङ्कलाई प्रभावकारी तुल्याउन भन्ने नीति निर्माता निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने तथ्य तथ्याङ्क र सूचनाहरू उपलब्ध गराउन, हेर्नुहोस् त, सेवा वितरणको कार्यलाई प्रभावकारी व्यवस्थित वैज्ञानिक तुल्याउन, अपराधको अनुसन्धान तहकिकातको कार्यलाई प्रभावकारी तुल्याउन, हेर्नुहोस् त। अनि एउटै कार्डलाई बहु उपयोगमा लगाउन, विभिन्न काममा प्रयोग गर्न, अनि विद्युतीय माध्यमबाट समेत प्रयोग गर्न अथवा प्रयोग गर्ने आधार तय गर्न। भोलि पर्सि केही काम आउला राष्ट्रिय परिचय पत्रका आधारमा टक्क राष्ट्रिय परिचय पत्र एटिएममा घुसाएपछि पैसा आउने व्यवस्था भयो भने त सजिलो भयो नि त, भयो कि भएन? परिचय के अरे एटिएम सेटिएम सबै बोकिराख्नु पर्ने अवस्था रहेन नि त। अथवा राष्ट्रिय परिचय पत्र लगेपछि सबै काम त्यसबाटै हुने भन्ने व्यवस्था भयो भने त्यसमा चिप्स पनि हुन्छ, त्यही बहु उपयोग गर्न, हेर्नुहोस् है। अनि तथ्य तथ्याङ्क अपडेट गर्न, अपराधको अनुसन्धान गर्न, यथार्थ अवस्था पत्ता लगाउन, त्यही भन्ने हो कि यसको महत्त्व भनेर छुट्टै मङ्गल ग्रहमा खोज्न जानुपर्ने अवस्था केही पनि छैन। सर र हेर्ने। अब साथीहरू हामीले यो राष्ट्रिय परिचय पत्र आर्थिक नियन्त्रण अब यसमा नजोड्ने, परिचय पत्रमा आर्थिक नियन्त्रण आउँदैन है, त्यो विषय बुझ्ने। अनि अर्को विषय मैले जोड्न खोजेको के भन्दा ल अब हामीले चाहिँ थर्ड पेपरको मैले पढाउने विषय लगभग धेरै पढाइसकेँ। अब हामी चाहिँ के गर्छौँ भन्दा सेकेन्ड पेपरको बाँकी विषय पढ्छौँ र थर्ड पेपरका केही विषय बाँकी छन् भने हजुरको नागरिकमा स्थापित गर्नु भन्नुभएको छ, ठिक छ। त्यस फेरि थर्ड पेपरमा फर्क्यौँ ल, तर हामीले सेकेन्ड पेपर पढ्छौँ ल।
कानुनको पार्ट सेकेन्ड भए नागरिकता के भन्नुहुन्छ पढाइदिनु, लेख्दा कहाँ भन्छ सर? IT ICT बाँकी छ सर। IT र आइसिटी बाँकी छ र? ए न्युको लागि पछि हुन्छ, नआत्तिने न्यु साथीहरू नआत्तिने है, न्यु आत्तिनु परेन। पहिला यसो गरौँ, पहिला सेकेन्ड पेपरको बाँकी खण्ड पढाउँछु म है। सेकेन्ड पेपरको फर्स्ट खण्डको बाँकी जहाँ छ, मैले जहाँबाट हजुरलाई छोडेको थिएँ त्यो विषय कन्टिन्यू सिद्धाउँछु। त्यसपछि बाँकी भएको हजुरले जे जे भन्नुहुन्छ थर्ड पेपरको पढाउला। ल ल भयो, हजुरले भन्नु पऱ्यो सेकेन्ड पेपरको हामी कहाँ पुगेका थियौँ, बिर्सेँ मैले। कहाँ पुगेका थियौँ? आर्थिक कार्यविधिबाट के के पढ्ने भन्नुहुन्छ? आर्थिक कार्यविधि भनेको के हो, वित्तीय उत्तरदायित्व भनेको के हो, यस सम्बन्धी व्यवस्था के हो है, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी व्यवस्था के हो, लेखा उत्तरदायी अधिकृत भनेको हो। अनि अर्को विषय के भने भन्दा लेखा उत्तरदायी अधिकृतपछि यो के भन्छ आन्तरिक नियन्त्रण समितिको गठन, त्यसपछि हजुरको छ नि बेरुजु फर्स्योट समिति, त्यति भन्ने हो। सञ्चारसम्म पढेको भन्दा सञ्चारपछि के छ अरे ल भन्नुहोस् त? कार्यालयमा सञ्चार पढ्यौँ, सञ्चारभन्दा तल के हो? चिठी पत्र पत्राचार हो। कार्यालय कार्यविधिभित्र के छ? ल चिठी पत्र पत्राचार पत्र व्यवहार जान्छ है, खरिदार सेकेन्ड पेपर चिठी पत्र पत्राचार पत्र व्यवहार। चिठी पत्र पत्राचार र पत्र है 2.1 चिठी पत्र पत्राचार पत्र व्यवहार। र कहिले कहिले कताको इक्जाम छ यो सेकेन्ड फर्स्ट खण्ड चाहिँ पढाइ भएन भन्ने हुन्छ। टेलिकमको इक्जामतिर पनि यो काम लाग्छ। तसर्थ हामी यो सर पढ्छौँ, धेरै गाह्रो विषय छैन यसमा, ध्यान दिनु ल। पढिसक्या हो? चिठी पत्र त पढिसक्यो त हामी त, अनि के भने त चिठी पत्र? हेर्नुहोस् त पढाइ भए त। अनि के भन्ने हुनुहुन्छ? No taxation without representation and no expenditure without legislation. यसको अर्थ भनिदिनु भन्नुभएको छ, प्रतिनिधित्व बिना कर लगाउन र खर्च गर्न पाइँदैन भनेको। प्रतिनिधित्व भनेको जनताका प्रतिनिधिहरूले स्वीकृत नगरेसम्म कर लगाउन पनि पाइन्न, उनीहरूले स्वीकृत नगरेसम्म खर्च गर्न नै पाइँदैन भन्ने मान्यता हो। भनेको जनताका अर्थमन्त्रीले यति यति कर लगाउने भनेर कार्यपालिकाले बनाउँछ, बजेटमा ल्याएर प्रस्तुत गर्छ, बजेटमा संसदमा छलफल हुन्छ, संसदले स्वीकृत नगरेसम्म कर लगाउन पाइन्न भन्ने हो। र त्यसरी बनाएको बजेट हेर्नुहोस् त, त्यसरी सङ्कलन गरेको करबाट बजेट बन्छ र त्यो बजेट पनि संसदले स्वीकृत नगरेसम्म खर्च गर्न पाइँदैन भन्ने मान्यता हो। यसलाई भनिन्छ no taxation without representation and no expenditure without legislation भनेको है। यो भनेको यो जुन 1215 जुन 15 को म्याग्ना कार्टा छ, त्यो म्याग्ना कार्टाको प्रमुख व्यवस्था भनेकै त्यही नो ट्याक्सेसन भन्ने। ल अब यो कम्तीमा चिठी पत्रको परिचय चाहिँ पढ्ने अनि के भने है, चिठी पत्र, पत्राचार, पत्र व्यवहार, लेटर भनेको। ल ल अनुक्रमणिका पनि पढ्छौँ। चिठी पत्रबाट फाइलिङतिर जाने केही छैन, त्यसमा सजिलो छ अनुक्रमणिका, केही होइन।
ध्यान दिनु ल, चिठी पत्र भनेको विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको लिखित रूपमा आदान प्रदान गर्न प्रयोग गरिने सञ्चारको माध्यमलाई चिठी पत्र भनिन्छ। कसरी? विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरणको अथवा भावनाको पनि हुन्छ है, जानकारी, विवरण र भावनाको आदान प्रदान, लेनदेन, साटासाट, एक्सचेन्ज गर्ने प्रक्रियामा हेर्नुहोस् त, त्यो एक्सचेन्ज गर्नका लागि प्रयोग गरिने भनेको उपयोग गरिने सञ्चारको माध्यमलाई अथवा कस्तो माध्यमलाई? सञ्चारको लिखित माध्यमलाई। चिठी पत्र भनेको त लिखित हुनु पर्यो नि त। सञ्चारको लिखित माध्यमलाई चिठी पत्र भनिन्छ अथवा पत्राचार भनिन्छ। त्यही पत्राचारसँग सम्बन्धित समग्र गतिविधिको समग्रतालाई अथवा पत्राचारसँग सम्बन्धित सबै गतिविधिको समग्रतालाई हजुरको पत्र व्यवहार भनिन्छ। भनेको चिठी पत्रसँग सम्बन्धित सबै गतिविधिको समग्रतालाई पत्र व्यवहार भनिन्छ। यसको माध्यमबाट विभिन्न पक्षहरूबीच एक आपसमा सूचनाहरू आदान प्रदान गर्न, आपसी समन्वय कायम गर्न, हेर्नुहोस् त, अनि हजुर के हुन्छ भन्दा विवाद, द्वन्द्वहरू, समस्याहरू समाधान गर्न चिठी पत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो सञ्चारको, कम्युनिकेसनको भनेको यो सञ्चारको सबैभन्दा प्राचीन, बहुप्रचलित, भरपर्दो, विश्वसनीय, सरल, सहज र मितव्ययी हजुरको के हो भन्दा विधि हो अथवा माध्यम हो भन्ने। यो सञ्चारको सबैभन्दा प्राचीन, बहुप्रचलित, भरपर्दो, विश्वसनीय, सरल, सहज र कम खर्चिलो माध्यम हो है, यो सञ्चारको माध्यम हो भन्ने। यो चिठी पत्रलाई चाहिँ हेर्नुहोस् त, चिठी पत्रलाई चाहिँ शीर्ष भाग, कस्तो भाग रे? शीर्ष भाग, मध्य भाग र अन्त्य भाग गरी तीन भागमा विभाजन गर्ने गरिन्छ। चिठी पत्र कति भागको हुन्छ? शीर्ष भाग, टाउको भाग, मध्य भाग, बिचको भाग र अन्त्य भाग भनेको तलको पुच्छर भाग गरी यो तीन प्रकारको हुन्छ। हुन्छ भनेको चिठी पत्रलाई शीर्ष, मध्य र अन्त्य गरी तीन भागमा विभाजन गर्ने गरिन्छ। सकिन्छ नि? केही छैन, यही त हो। अनि यो चिठी पत्र र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने। म फेरि एकचोटि भन्छु, ध्यान दिनु ल। सकिन्छ, केही छैन, गफ लाउने हो। एक्जाम आइसक्यो, यति नजानेर चम्चा पानी तताउने, चुल्लोमै डुब्ने अब जाडोमा है। विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको अथवा विवरण र भावनाको लिखित रूपमा आदान प्रदान गर्न प्रयोग गरिने सञ्चारको माध्यमलाई पत्राचार भनिन्छ अथवा चिठी पत्र भनिन्छ। चिठी पत्रसँग सम्बन्धित सबै गतिविधिहरूको समग्रतालाई हजुरको पत्र व्यवहार भनिन्छ। चिठी पत्र सञ्चारको सबैभन्दा प्राचीन, बहुप्रचलित, भरपर्दो, विश्वसनीय, सरल, सहज र मितव्ययी एउटा माध्यम हो। हेर्नुहोस् है, यसको माध्यमबाट आपसमा सूचना तथ्याङ्क आदान प्रदान गर्न, सुसम्बन्ध स्थापित गर्न, हेर्नुहोस् त, विवाद द्वन्द्व समाधान गर्न टेवा पुग्छ। अर्को विषय के भने भन्दा यो सञ्चारको, हेर्नुहोस् है, यो चाहिँ सञ्चारको औपचारिक माध्यम हो, जसलाई भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ। यो सञ्चारको औपचारिक माध्यम हो र यो माध्यमलाई चाहिँ अथवा यो चिठी पत्रलाई चाहिँ भविष्यमा लिखित प्रमाणको रूपमा अथवा कानुनी प्रमाणको रूपमा भनौँ, कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ। र यो चिठी, एउटा चिठी माथिको टाउको भाग, अर्को चाहिँ मध्य भाग, कम्मरभन्दा माथिको सम्झने मध्य भाग, मुख्य भाग र अर्को पुच्छरको भाग, तलको भाग गरेर यसलाई चिठी पत्रलाई तीन भागमा विभाजन गर्ने गरिन्छ। र यो परम्परागत विधि, पद्धति र प्रक्रियामा आधारित चिठी पत्र र यसका समग्र गतिविधिहरू वर्तमान समयमा चाहिँ IT र आइसिटी मैत्री हुँदै आएका छन्। जसरी पहिला हामीले सुन्छौँ, हो कि होइन थाहा छैन, पहिला चाहिँ हजुरको के अरे बुढा पुरानाले भनेको सुनेको, परेवाको खुट्टामा चिठी लेखेर पठाउँथे रे भन्ने कुरा सुन्छौँ। अथवा हजुरको तपाईँ हाम्रो पालामा पनि तपाईँ हाम्रा आफन्तीहरू, मैले पहिला पनि भनेको थिएँ, याद छ कि छैन, विदेश वैदेशिक रोजगारीमा अथवा घरभन्दा टाढा हुनुहुन्छ भने चिठी लेखेर पठाउने, सबैजना एकै ठाउँ बसेर सुन्ने। अनि त्यो चाहिँ चिठीमा लेखेको हुन्थ्यो, पूजनीय बुवा आमा, हजुरबा हजुरआमा, ढोक, ए सबै भाइ बहिनी यताउतालाई सबैलाई मिठो सम्झना, म यहाँ सन्चै छु, त्यहाँ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु, यस्तै छ।
बुवा आमा परदेशी जीवन यहाँ बसिया छ, गरिरहेको छ, यो दसैँमा आउन पाउन्न, अर्को दसैँमा आउला, यति पैसा पठाइदिएको छु, यति अथवा यति पैसा पठाउँछु, अरू के छ तलतिर माथितिर पारी पारी के छ, धान पाके कि पाकेन, कोदो रोप्नु भयो कि भएन, भैँसी ब्यायो कि ब्याएन, बाख्रोले त्यो तिल्के बाख्रोले कतिवटा पाठा पायो, अरू के गर्दै हुनुहुन्छ भनेर उताबाट लेखेर आउने र त्यो सबै बसेर सुनेर फेरि एन्सर लेखेर पठाउने जुन प्रचलन थियो संसारको लागि, त्यही काम, त्यही चिठी पत्र अहिले चाहिँ त्यस्तो के भएको छ भन्दा चिठी पत्र सीमित भएको छ। एउटा त त्यसको प्रयोग घट्यो र अर्को कुरा चिठी पत्रै लेख्न पर्यो भने चिठी पत्र तयार गर्ने र तपाईँको अहिले प्रविधिको माध्यमबाट आदान प्रदान हुँदै आएको छ। तसर्थ परम्परागत विधि, पद्धति र प्रक्रियामा आधारित चिठी पत्र र यसका समग्र गतिविधिहरू वर्तमान समयमा के भएको छन्? IT र आइसिटी मैत्री हुँदै आएका छन्। सकिन्छ कि नै? अब सरन्त नारायणहरू सुरुमा पढेकाले पढ्नुभयो होला, पछाडि पढेकाको छुट्या होला। यो यसको टाइप पढेको भन्ने हुनुहुन्छ, ठिक छ, पढेको भने। चिठी पत्र सम्बन्धी समग्र काम पत्र व्यवहार हो कि एउटै हो है। ल अब सारौँ त, केही छैन। चिठी पत्र, पत्राचार, पत्र व्यवहार। साथमा पछि आएको हुनुहुन्छ होला, बिचबाट के सुरु गर्ने है। हेर्नुहोस् त, विभिन्न पक्षहरूबीच, विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्न, सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्न प्रयोग गरिने सञ्चारको माध्यमलाई, प्रयोग गरिने सञ्चारको माध्यमलाई चिठी पत्र भनिन्छ। सञ्चारको माध्यम चिठी पत्र हो। अब एउटा पत्र व्यवहार भन्ने सन्दर्भमा आयो भने त्यो तपाईँ त्यत्तिकै झुकिनुहुन्छ कि केही पनि होइन। हेर्नुहोस् त, चिठी पत्रसँग सम्बन्धित, चिठी पत्रसँग सम्बन्धित, ए यति लेखे हुन्छ, सँग सम्बन्धित, सम्बन्धित सबै गतिविधिहरूको समग्रतालाई, गतिविधिहरूको चिठी पत्रसँग सम्बन्धित सबै गतिविधिहरूको समग्रतालाई, चिठी पत्रसँग सम्बन्धित सबै गतिविधिहरूको समग्रतालाई, चिठी पत्रसँग सम्बन्धित सबै गतिविधिहरूको समग्रतालाई पत्र व्यवहार भनिन्छ, व्यवहार भनिन्छ। चिठी पत्र, चिठी पत्र सञ्चारको, चिठी पत्र सञ्चारको सबैभन्दा प्राचीन बहुप्रचलित, सबैभन्दा प्राचीन बहुप्रचलित भरपर्दो, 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 विश्वसनीय, विश्वसनीय, सरल, सहज र मितव्ययी, मितव्ययी माध्यम हो। हेर्नुहोस् त, चिठी पत्र संसारको सबैभन्दा प्राचीन, बहुप्रचलित, भरपर्दो, विश्वसनीय, सरल, सहज, कम खर्चिलो अथवा मितव्ययी के हो? माध्यम हो। ल, अनि अर्को विषय के भन्ने भन्दा जस्तै यसलाई शीर्षभाग, मध्यभाग र अन्त्यभाग गरी तीन भागमा विभाजन गर्ने गरिन्छ। चिठी पत्र तीन भागको हुन्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा तीन भागमा विभाजन गर्ने गरिन्छ भन्ने। अनि यो सञ्चारको औपचारिक माध्यम हो, सञ्चारको औपचारिक माध्यम हो जसलाई भविष्यमा कानुनी प्रमाणको रूपमा, जसलाई भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ। यो हेर्नुहोस् त, सञ्चारको औपचारिक माध्यम हो र यसलाई चाहिँ भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ। यसमा कानुनी प्रमाणको रूपमा पेश गर्न सक्ने त्यो गुण निहित रहेको हुन्छ भन्ने ल। अनि अर्को विषय त के छ हेर्नुहोस् त, परम्परागत विधि र पद्धतिमा आधारित, परम्परागत विधि र पद्धतिमा आधारित, परम्परागत विधि र पद्धतिमा आधारित चिठी पत्र र यसका परम्परागत विधि र पद्धतिमा आधारित चिठी पत्र र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री, IT र आइसिटी मैत्री हुँदै आएका छन्। परम्परागत विधि र पद्धतिमा आधारित चिठी पत्र र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्नु है। यसलाई भनिन्छ चिठी पत्र, पत्राचार, यही यति लेख्ने भने पनि लेख्न सकिँदैन एक्जाममा। गफ त धेरै लाउन सकिन्छ भन्दा है। चिठी पत्र, पत्राचार र पत्र व्यवहार। ल मजाले पुग्छ। ल अब एउटा नोट लेख्ने, यहाँ नयाँ हुनुहुन्छ भने थाहा छैन, पुरानोलाई थाहा छ। नोट नयाँलाई पछि लेखाइदिन्छु ल, अलिक तल गएपछि। नोट, चिठी पत्रका गुण र सिद्धान्त ता नै हो। सम्झिने ता बिर्सिसक्नु होला, हामी ता छोडेर उतातिर गयौँ है। हेर्नुहोस् त, ता भनेको कस्तो भन्दा वैधानिकता, वैज्ञानिकता, स्पष्टता, सरलता, संक्षिप्तता, पूर्णता, प्रभावकारिता, औचित्यता, हेर्नुहोस् त, लचकता, शुद्धता, उपयुक्तता, विनम्रता हुन, उत्कृष्टता, लचकता, प्रभावकारिता, पारदर्शिता, गोपनीयता सबै हुन्छ। ल लेख्छौँ भन्ने हुनुहुन्छ। अर्को टपिकमा लेख्नु तल संसारमा गएर ल, वैधानिकता, वैज्ञानिकता, उपयुक्तता, पारदर्शिता, गोपनीयता, सान्दर्भिकता, लचकता, यस्तै भन्ने सन्दर्भमा लेख्ने हो है। अनि अर्को कुरो सिद्धान्त भनेको चाहिँ ताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, वैज्ञानिकताको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, शुद्धताको सिद्धान्त, विनम्रताको सिद्धान्त, लचकताको सिद्धान्त बुझिन्छ। त्यही ताको पछाडिको सिद्धान्त थप्ने हो। ल है, ल आज साथीहरू ल क्वेसन त भन्नु, भोलि चाहिँ मेरो क्लास हुन्न ल, साँझ अरू क्लास चाहिँ जसले हुन्छ हुन्छ, त्यो भन्नलाई म एकैछिन कुरा गर्छु, एकैछिन बस्नु ल, ठिक छ। ल के छ क्वेसन? साथीहरू ल मैले अनि अर्को कुरा सोध्छु भनेर कि बसेर सोधेँ। के अरे बिहानको क्लास भएको छ कि छैन? मर्निङको क्लास यसो क्वेसन एन्सर फर्मेटमा कसरी क्लास हुन्छ गर्ने भन्ने कुरा भएको थियो है। भएको छ भने भएको छ। स्टुडेन्ट हो शर्मा, ए हुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने त नआत्तिनु, हजुरलाई आग्रह गर्न चाहेँ, हजुर आत्तिनु परेन है। होइन होइन, कोर्स त भइहालिन्छ। कमान्डो क्लास भनेर बिहान कमान्डो क्लास भइरहेछ, कसले पढाउनु भएको छ? नयाँ साथीहरू त नआत्तिने, आइसकेर आउनुभएको, अहिले आत्तिएर अहिले त्यो हतार हतारमा 15 दिनमा 20 दिनमा 1 महिनामा कोर्स सिधाएर तपाईँहरूलाई नै घाटा हो। तसर्थ ए अहिले पढाइ भएन भन्ने सन्दर्भमा गर्नै परेन के है। कसले पढाउनु भएको छ? कमल सरले भन्नुहुन्छ। कमल सरले त अहिले पढाउनु भएको छ नि। वायुपङ्खी घोडाको ताल्न भन्नुभएको छ। ए कृष्ण बेलबासी सरले, ए बिहानको सेकेन्ड थर्ड पेपर, ए अँ, ठिक छ। ल ल बेलबासी सरले, कृष्ण सरले ठिक छ। पढाइ कस्तो छ? केही बुझेन भन्ने हुन्छ। ठिकै छ भन्ने हुनुहुन्छ। ल यता यस्तो छ, यो पनि पढ्नु भएको छ अनि त्यो पनि पढ्दा हजुरलाई अलि सजिलो त हुन्छ कि जस्तो लाग्छ है। राम्रै होला, राम्रै होला, ठिकै छ। पढ्दै गर्नु, बुझेर पढ्ने हो, पढ्ने आफैले हो है। अनि अब ठिकै छ, सबै सरहरू कमल सर हुन्नन् है, त्यही भन्ने हुनुहुन्छ, ठिकै छ। ल नआत्तिनु होला है, पछि बिस्तारै बिस्तारै हुन्छ। अब हाम्रो पढाउने सरहरू नयाँ नयाँ अलि भर्खर 1-2 वर्ष सुरु गरेका हुनुहुन्छ। अब यो पढाउने भन्ने विषय पनि हजुरको त्यो लर्निङ नै हो क्या, सिक्ने हो, बिस्तारै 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 सुधार हुने नै हो सबैको। अब मेरो त 8-9 वर्ष भयो पढाएकै, 9 वर्ष भयो हजुर लोकसेवा कन्टिन्यू पढाएको, त्यो भएको भएर नि हो है। टेक्निक हो कि पढाउने केही छैन, तर पढ्ने चाहिँ हजुरले हो है। जसले पढाए पनि पढ्ने आफैले नै हो। ठिक छ, thank you. नयाँको लागि कानुन भनेको यो इक्जाम पछि हुन्छ, ठिक छ, कानुन पढाउँला। अब माथि तलका कानुनहरू म पढाउँदै गर्छु है। अरू कानुनहरू तलकै कानुनको विषय पनि म पढाउँला, नभए अर्को सरले पढाउनुला। अरू विषयका जुन थर्ड पेपरमा अरू सबै कानुन छन् ती म पढाउँला, केही छैन हजुरले भनेको कुरा, ठिक छ। यहाँसम्म नारायण सरले र मैले नै यो धेरै विषय पढाउने है। ल त्यो बिहानको क्लास पनि हजुरलाई मलाई लाग्छ लाभदायक नै भयो होला, लाभदायक नै छ होला। यता पढ्नु भएको छ त्यता फेरि त्यो फर्मेट बिग्रेला, फर्मेटमा चाहिँ विषयवस्तु चाहिँ एउटै हुन्छ हजुरको, यसरी बुझ्नुपर्छ ल।
हजुरको जस्तै मैले भन्दा एउटा भाषामा बनाएको छु है, अनि फेरि अर्को सरले अर्कै भाषा भन्नु होला, सरले त यस्तो बनाएको थियो, अर्को सरले यस्तो भन्यो, फेरि के कन्फ्युज भइयो भन्ने पनि होला तपाईँहरूलाई। मैले त्यो तपाईँहरूको कन्फ्युजन हटाउन खोजेको। तसर्थ जसरी पढे पनि विषयवस्तु एउटै हुन्छ, भाषा शैली फरक हो। त्यो भाषा शैलीमा एउटामा हजुर अभ्यस्त भएको कारणले गर्दा हजुरलाई अर्को अप्ठ्यारो लाग्न सक्छ, फरक लाग्न सक्छ। जुन भाषा शैली अवलम्बन गर्नुभएको छ त्यही भाषा शैली प्रयोग गर्ने ल। त्यही भएर भने हो कि बुक पनि त्यही हेर्दै हुनुहुन्छ धेरैजनाले, सेकेन्ड थर्ड पेपर त्यही हेर्दै हुनुहुन्छ, मेरो हेर्दै हुनुहुन्छ। मैले चाहिँ पढाएको धेरै विषय छ, त्यो हुँदाखेरि हजुरलाई त्यही भाषा सजिलो हुन्छ, त्यही भाषामा आनन्दले लेख्ने, त्यो फर्मेट फेरि चेन्ज गर्न नलाग्ने, पढाइ नै डामाडोल हुन्छ है। न्यू स्टुडेन्टको लागि त बिस्तारै पढाइ हुन्छ। यो त अब हजुरले यहाँ यो 20 गतेसम्म सिद्धिने क्लास हो यो चाहिँ। ए सिद्धिने रहेछ भने हामी त पुराना पढ्यो पछाडिबाट सुरु हो नभन्ने, त्योभन्दा पछाडि फेरि नयाँ सुरुबाट सुरु हुन्छ, पुरै पढ्न पाइन्छ है। हजुरले पढाउनु भएको कुरा याद गर्न सजिलो हुन्छ भन्नुभएको छ, ठिक छ। हामीले छलफल गरेर मैले हजुरलाई रिपिट गरेर भन्छु, त्यो भएको भएर हो है। ल बुझ्न सजिलो हुन्छ भन्ने भन्नुभएको छ, ठिक छ। अनि अर्को कुरो बुक कुन लिने भन्नुभएको छ। बुक त यहाँ छ, देखाउनु त बुक छैन भने मैले फेसबुकमा राखेको छु, त्यहीँ हेर्नु ल। खरिदार सफलताको क्याप्सुल। ए हजुर, टिकटकमा देखेको भन्ने हुनुहुन्छ, ठिक छ। ल बिस्तारै बिस्तारै तयारी गर्ने न। हजुरको नाम भन्ने हुनुहुन्छ कमल भूषाल, आएको छैन नाम, जुम युजर भनेर आएर रहेछ। हो हो, कमल सर नेम हजुरको भन्ने हुनुहुन्छ, ठिक छ। नयाँ साथीहरू हुनुहुन्छ होला है। KAMAL BHUSAL my favourite sir भन्ने हुनुहुन्छ, thank you, thank you सबैजनालाई एकदम आभार व्यक्त गर्न चाहन्छु, ठिक छ। ल फर्स्ट पेपरको त जुन पढे पनि हुन्छ, क्युआर त स्क्रिनसट गर्नु, पछि क्युआरमा हजुरको स्क्यान गर्ने हो कि स्क्यान गर्दा अहिलेसम्म पढाएको त्यहाँको त्यो पिडिएफ आउँछ। हजुरलाई भिडियो चाहिँ त्यतैतिर कुरा गर्ने, फोन गर्ने, त्यही हजुरलाई के टेलिग्राममा कता जोड्नु भएको छ त्यतिबाट आउँछ ल। परीक्षा आइसक्यो, केही आउँदैन हुनुहुन्छ, आउँछ। अफिसरको बुक पनि छ, अफिसरको छ, नासु खरिदार सबैको छ। परदेश भन्ने हुनुहुन्छ, सुदूरपश्चिमको नि बुक आउँदैछ, ठिक छ। भोलि सुदूरपश्चिमको बुक पनि आउँछ, सबै छ। हजुरलाई चाहिने जति सबै लिखित पेपरका पुस्तकहरू छन् ल। ल ठिक छ। नयाँ नियमअनुसार सङ्गठित संस्थाको यो मार्क्स चाहिँ जोडिँदैन ल, त्यो नजोडिने भएर त्यस्तो बनाएको। एकचोटि पास गरेपछि एक वर्षभरि इक्जाम दिन मिल्छ। त्यो लागू भइसक्यो। डडेलधुरामा त एउटा पसलमा त पाइन्थ्यो, थाहा छैन, नभए धनगढीमा पाइन्छ ल। धनगढीबाट नभए माथि अत्तरियामा पाइन्छ है। डडेलधुरा जाने बाटो त्यही हो नि त, अत्तरियामा पाइन्छ, धनगढीमा पाइन्छ, महेन्द्रनगरमा पाइन्छ, नेपालगञ्ज, दाङ, सुर्खेत, बुटोल, पाल्पा, अनि हजुरको बुटोलबाट लाने गुल्मीलाई है, अनि पोखरा, चितवन, हेटौँडा, वीरगञ्ज, विराटनगर। ल दराजमा पाउँछ, दराजमा पनि हुन्छ, नभए मलाई म्यासेज गर्नु होला, मैले एउटा नम्बर पठाइदिउँला, त्यहाँबाट हजुरलाई अनलाइन डेलिभरी हुन्छ ल। ल त्यति गरौँ। फर्स्ट बार एकपटक मात्र हुन्छ अहिलेसम्म। कावासोतीमा पनि स्टुडेन्ट पुस्तक पसलमा पाइन्छ ल, विद्यार्थी पुस्तक पसल भन्ने छ नि त्यहाँको ठुलो एउटा पुस्तक पसल, त्यसमा पाइन्छ, ठिक छ। पोखरा नि पाइन्छ, ठिक छ। सिन्धुलीमा त पाइँदैन है, जनकपुरमा पाइन्छ, मजदुरमा, हेटौँडाबाट लिएँ भन्ने हुन्छ, ठिक छ, हेटौँडाबाट पनि पाइन्छ। टिकापुरमा पाइँदैन, बुटोलमा पाइन्छ, तिलोत्तमा, विशालमा, दोलखामा पाइँदैन, काठमाडौँबाट लानु पर्यो। सुर्खेतमा हजुरको के अरे त्यो उसमा पाइन्छ, के भन्छ क्याम्पस रोडमा जताततै पाइन्छ ल। जनकपुरमा नि पाउँछ, मजदुर भन्ने होला होइन जनकपुरमा। नारायणघाटमा पाउँछ, विद्यार्थी पुस्तक पसल मास्केमा पाउँछ ल। सुर्खेतमा त पाइन्छ।
होइन, मलाई पुरानो परिचय किताब भन्नुभएको छ। पुरानो किताब छ भने, नजिकै छ भने साट्नु होला ल। नयाँ बुक यस्तो भएको थियो कि दुईचोटि छापेर सर्टेज भयो, अनि पुरानो बुक अलिअलि दुई चार पिस रहेको हुन्छ नि त पसलमा, त्यही बुक किन्न जानेलाई नयाँ सिद्धेपछि पुरानो भिडाएछन् कि। मलाई धेरैजना साथीहरूले भन्नुभएको थियो, बुक त किने सर पुरानो परेछ भन्ने हुनुहुन्थ्यो। त्यो भनेको पसलेहरूको गल्ती है। झापामा नि पाइन्छ बिर्तामोड र अर्को के मारे